उच्च स्वर्गलोकमा विराजमान रहनुभएका सर्व परमात्मा भगवान गुरुहरू, लोक लोकोत्तरमा विराजमान रहनुभएका सर्वमार्ग गुरु र गुरुमार्ग गुरु हजुरहरूमा उच्च सम्मान भाव प्रकट गर्दै अपार अनन्त सेवा गर्दछौँ। अजर अमर अविनाशी प्राणनाथ महाकृपानाथ महादयानाथ, आकाश झैँ विशाल, धरती झैँ अटल, सूर्य झैँ ज्योतिर्मय, चन्द्रमा झैँ शीतल, सर्वेश्वर महाबली महामैत्री सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञ परम पूजनीय महासम्बोधि मैत्रीनाथज्यूको कोमल चरण कमलमा अपार अनन्त विरल सेवा ढोकसहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। जगत जननी महाकृपामयी महाकरुणादयी महामैत्रीमयी महाशक्ति रूपिणी सर्वेश्वरी सर्वज्ञ परम पूजनीय लोपम स्वयं ज्यूको कोमल चरण कमलमा अविरल सेवा ढोकसहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। महापुण्यवान सर्वलोकदर्शी महाबली महामैत्री चक्रवर्ती लोपम न्यङप न्यङछोक हजुरको कोमल चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दछौँ। मैत्री ज्योति रूपिणी पथ प्रदर्शिनी महाकरुणामयी लोपम स्वयं मब्न्यु न्यङसो अर्थात् बालगुरु आमाज्यूको कोमल चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दछौँ। सम्पूर्ण सन्यासी गुरुमार्ग गुरु न्यङयुङ पुरुष न्यङयिन स्त्री महामात्मा गुरुमार्ग गुरु ngन्युक पुरुष नयुङ स्त्री गुरुहरूमा हामी सम्पूर्ण महात्मा गुरुमार्ग गुरु अथवा पुरुष थोपोवा स्त्री को तर्फबाट र सम्पूर्ण सङ्घभक्त अन्यायहरूको तर्फबाट उहाँ गुरुज्यूहरूमा अपार निर्देश गर्दछौँ। सर्वज्ञ परम पूजनीय महासम्बोधि मैत्रीनाथज्यूबाट 6 वर्षको कठोर निर्जल निराहार आध्यात्मिक महादुर्लभ महाध्यान प्रारम्भ भएको दिन र सर्वज्ञ परम पूजनीय लोपम स्वयं अर्थात् गुरु आमाज्यूको 35औं महादुर्लभ महापुण्यवान शुभ जन्मोत्सवको दिन सम्पूर्ण लोकहरू र विश्व मानव जगतको लागि महादुर्लभ अवसरको क्षण हो। यस महादुर्लभ अवसरको उपलक्ष्यमा सम्पूर्ण विश्व मानव जगत हित, सर्व जगत प्राणीको उद्धार, कल्याण मुक्ति मोक्षको निमित्त एवं विश्व मानव जगत समक्ष मैत्री सन्देश पुर्याउने उद्देश्यले भएको 4 दिने विश्वशान्ति महामय मैत्री बोधि मार्गदर्शन मैत्री धर्म आध्यात्मिक ध्यान पूजा पाठ प्रार्थना कार्यक्रम 2082मा बारा जिल्लाको रतनपुर मैत्री धार्मिक स्थलमा सहभागी हुन पाल्नुहुने सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ सर्वधर्मका धर्मगुरुहरू, पुण्यवान आत्मरूपी श्रद्धालु धर्मप्रेमी भक्त अनुयायीहरू एवं महानुभावहरू, शुभचिन्तकहरू सम्पूर्णमा हामी गुरुहरूको तर्फबाट मैत्री स्वागत गर्दै सर्वमैत्री मङ्गलम अर्थात् चतुर सैगी वंख्य र उहाँ गुरु आमा हजुरको शुभ जन्मोत्सवको अवसरमा हामी गुरुहरूको तर्फबाट मैत्री शुभकामना सम्पूर्णमा। धार्मिक आध्यात्मिक सम्पूर्णकै सृष्टि अर्थात् ब्रह्माण्डकै महादुर्लभ महाअभिभावक सृष्टिकर्ता सर्वज्ञ परम पूजनीय महासम्बोधि मैत्रीनाथज्यू, परम पूजनीय लोपम सुरङज्यूको अपार मैत्रीपूर्ण आशीर्वाद, ज्ञानधारा, अमृतमय वचन सदा सर्वदा यो लोक प्राणी सर्वकै हित कल्याणको निमित्त प्राप्त भइरहेको र सदा सदा प्राप्त भइरहनेछ भन्ने जानकारीको साथमा गुरु अमृतमय सो वचनहरू सम्पूर्णमा राख्न गइरहेको छु। अमरवती भुवन रूप जस्तै शून्यता र मोक्षमा लीन हुन सकोस् संसार, चन्द्रमाको माहुर ज्योतिर्मय प्रकाश जस्तै शीतलता छाइरहोस् संसार, सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपूर्ण भई ज्ञानले छाओस् संसार, शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार, वज्रदार जस्तै कठोर होस् आत्मा परात्मा अनात्मा मैत्रिएको संसार, अष्टकमलको फुल जस्तै दिव्य स्मृति र सुगन्धले छाओस् शील प्रज्ञा समाधिको संसार। हाम्रो विशुद्ध मार्गदर्शनको खोजमा विश्वशान्ति र समस्त जगत प्राणीहरूको जीवित उद्धार गर्ने लक्ष्यको साथमा सर्वज्ञ परम पूजनीय महासम्बोधि मैत्रीनाथज्यूबाट 2062 साल ज्येष्ठ 2 गतेदेखि 2068 साल ज्येष्ठ 2 गतेसम्म निर्जल निराहार ध्यान तपस्या गर्नुभएको छैठौँ वर्ष पुरा भएको आजको यस शुभ क्षण र अति दुर्लभ पुण्यवान दिनको शुभ अवसरमा र उहाँ लोपम स्वयं अर्थात् गुरुआमाज्यूको 35औं शुभ जन्मोत्सवको अवसरमा आयोजित विश्वशान्ति महामय मैत्री बोधि मार्गदर्शन मैत्री धर्म आध्यात्मिक ध्यान पूजा पाठ प्रार्थना कार्यक्रम 2081 वैशाख 30, 31 र 2082 ज्येष्ठ 1 र 2 सम्म अर्थात् 4 दिनसम्म हुने यस कार्यक्रममा पाल्नुहुने समस्त राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ, धर्मप्रेमी श्रद्धालु भक्तजन, स्वयंसेवक तथा अनुयायीहरूमा हामी गुरुहरूको तर्फबाट पुन मैत्री स्वागत गर्दै सर्वमैत्री मङ्गलम चतोप सैद्यवंख्या। यो कलिकालको चक्रव्यूहको संसारमा रुमलिरहेको भौतारिरहेको संसारको परिवर्तित रूप पनि हो, जुन परिवर्तित अति दुर्लभ पुण्यवान दिनले सफलता प्राप्त गर्न भने त्यति सजिलो थिएन र हामी सामान्य मनुष्यको सोच क्षमताले व्याख्या गरेर त्यहाँसम्म पुग्न र व्याख्या गर्न पनि कहिले सकिँदैन। जसअनुरूप उहाँ गुरुज्यूबाट ध्यान तपस्याको सुरुवातसँगै 10 महिना लामो समय एउटै आसन गरी बस्दा जमिनको चिसो, झरी बादलको पानी, जाडो मौसमको शीतलहर, शरीरमा हेर्दा पातलो कपडा, पछाडि फर्केर हेर्दा बिस्तारै बिस्तारै धमिरोले खाँदै पो आएछ। त्यतिखेर शरीर चलाउन खोज्छु, पुरै शरीर खुम्चिएको थियो। शरीर छुँदा पनि थाहा नहुने भएछ। गर्मी के चिसो के, उहाँ गुरु हजुरको तपस्याचार्यलाई पुरै संसार अविश्वासको घेराभित्र रहेको थियो। गुरु वचन गर्नुहुन्छ, उहाँको त्यो दिनचर्या संसारलाई पच्न मुस्किल भयो र आज पनि अविश्वासको पात्रहरू निकै हेरिरहेको छ। जब जसले अन्तर्मैत्री बुझाइसम्म पुगेको हुन्छ ऊ आशावादी र सत्य नै हुनेछन्। जो गलत रूपले प्रायश्चित गर्छ ऊ सवादी नै हुनेछ। महायान धर्मकायाको खोजमा मेरो यो शरीर नै रहेन भने यो संसारलाई के सन्देश दिन सक्छु र भन्दै उहाँ गुरुज्यू यो संसारको निमित्त दिएको ज्ञानमा भावविह्वल हुँदै ध्यानमा बसिरहनुहुँदा साँझ पाखा आकाशवाणी भयो, हे तपस्वी मुनि, तिम्रो मृत्यु हुँदैछ, उठ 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 भन्ने बानी आइरहेको थियो। तत्काल ध्यान दृष्टिले हेर्दा त्यस समयमा साक्षात् भगवानको दिव्य दृष्टि दुई आँखाबाट हरियो र पहेँलो ज्योतिर्मय प्रकाश आइरहेको थियो। त्यो ज्योति शरीरमा प्रवेश हुँदा अग्निशक्ति प्रकट भएको थियो। त्यसपछि असन्तुष्टि व्यक्तिहरूले क्षीण भएको शरीरमा आक्रमण गर्ने तयारी भए। क्षीण भएको शरीरको स्मरण सोच परिवर्तन हुँदै गए। पहिलो स्तरबाट दक्षिणतर्फ लागे। त्यहाँबाट एकाग्रत स्थानको खोजको क्रममा पुरानो संरक्षण गर्ने समूहहरूको स्मरण भयो अनि दुःख दिनुहुन्न भनी दक्षिणपट्टि पहेरको रूपमा बिहानी पखा पर्खी बसे। बिहानी पख 8-9 बजेतिर कस्र कस्र गरी 7 जनाको टोली उराट लाग्दो जङ्गलभित्र यो विश्वास र श्रद्धाले पखालिएको मन र आँखाबाट आँसुले भेट्न आइपुग्यो। यी 7 जना पहिलो जन्मका धर्मचारीकाहरू थियो। विश्वास र श्रद्धाले पखालिएको मन आँखाबाट आँसुले 7 जना हामीबाट के कमी भयो भनी मैत्री करुणा भावना प्रकट गर्न थाले। सबै कुरालाई छोडी सम्झाई बुझाई आफ्नो मार्गदर्शनको खोजमा उहाँ गुरुज्यू अघि लागे। त्यहाँबाट लामो यात्रा गर्दै 9 दिनसम्म जागृत ध्यानमा रही अघि बढ्दै गए। जङ्गलमा हात्ती, बाघ, मृग, हरिण, चितुवा, जरायु, खरायो, भालु, जङ्गली घोडा, बाँदर, मयूर र अन्य चराचुरुङ्गीहरू र वनस्पतिको साथमा हुँदै खोला नाला पार गर्दै एउटा चितवनबाट बगेको नदी बीचबाट बगिरहेको रहेछ। त्यो नदी रात्रिको समयमा पार गरी उहाँ गुरुज्यू दक्षिणतर्फ जाँदै गर्दा ध्यान अवस्थामा, हे बालमुनि, तिमी आफ्नो शरीरको ख्याल राख, तिमी नै हुँदैन भने अब धर्मको रूपहरू विलीन हुँदै जानेछन्। यो दिव्य वाणी सुनि आफ्नो मार्गको साथ फेरि हलखोरियातर्फ फर्किए। हलखोरिया आइपुगेपछि उहाँ गुरुज्यूले 6 वर्षसम्म नखोज्नु भनी सक्नु भएको थियो, तर उहाँलाई निर्लज्ज भई हलखोरियाको उत्तर पूर्व सानो एउटा पहाडभित्र ओडार भेटे। ओडारभित्र 3 महिनासम्म न पानी, न हावा, न सूर्यको ताप। त्यस अवस्थामा एउटा सिकारी जनावरको खोजी गर्दै आएछन्। उसले त्यो ओडार देखेछ। बिचरा सिकारी जनावरको मासुको लालचमा बाहिर बसेर कराइरहेको थियो, को हो ह? मान्छे हो कि जनावर हो? यस्तै शब्दले 3 चोटिसम्म करायो अनि ओडारबाट बिस्तारै हात निकाले, शिर पनि देखाए उहाँ गुरुज्यूले। बिचरा सिकारी जनावरको मासुको तृष्णा र लालचामा परी होस भनी उठे सिकारीको। यसरी संसारको सुख हितको लागि वन्यजन्तु वनस्पतिको संरक्षणको लागि मैत्री ध्यान गरे। एवं रीतले हलखोरियाको कल्पवृक्ष बरको रुख बागजोरको सिन्दुरेको बोटको फेदमा बसी आत्मा, शरीर र वचनलाई सांसारिक दृष्टिगमन गर्दा हजारौं भाव दर्शन, ज्ञान दर्शन, ध्यान दर्शन हलखोरियाको कल्पवृक्ष बागजोरको रमणीय जङ्गलमा सांसारिक बोध गर्ने नाना आसाना धर्मका सुख ज्ञानहरू पाउनु भएको थियो। यो क्षीण सरह भएको शरीर त्यो कालो मडारिएको वायुमण्डलीय भित्र सुनसान रात एकान्त हलखोरियाको कालो बादलको जरीमा आत्मा र परमात्मा बीच लीन भइरहेको अवस्थामा साक्षात् भगवानको दर्शन पाउनु भएको थियो। उहाँको साक्षात् दर्शन र वचन यस पृथ्वी लोकलाई अहिले नै भन्न मिल्दैन भनी उहाँ गुरुज्यू वचन गर्नुहुन्छ। बौद्धिक हाम्रो एउटा पञ्चतत्व शरीर भएर पनि मैत्री भावनामा डुबुल्की खेल्दै समागममा सारा संसार विश्वलाई एउटै भावनामा मैत्री करुणा संसारमा रूपान्तरित गरी जाने इच्छा छ भनी सो समयमा गुरु हजुरबाट वचन हुनु भएको थियो। आत्मा, शरीर र वचनलाई सांसारिक दृष्टिगमन गर्दा विश्व शान्ति महाप्राणिधानलाई संसारभरि सर्वजगत प्राणी र वनस्पतिको संरक्षण, हित र कल्याणको हेतु सम्पूर्ण ब्रह्माण्डमा सत्य ज्ञानलाई शील, समाधि, प्रज्ञाद्वारा श्रवण गरिनेछु भन्ने सो अमृतमय वचनसहित उहाँ गुरुज्यूले मैत्री सन्देशका साथ सम्पूर्ण विश्व संसारलाई मानवभित्रको क्लेशलाई मुक्त गर्न 11वटा शीलहरू प्रदान गर्नुभएको छ। उक्त 11 शीलहरू यस प्रकार रहेको छ र जुन 11 शीलहरूलाई हामी सम्पूर्णले अनिवार्य पालना गर्नुपर्ने नै हुन्छ। पहिलो नम्बरमा रहेको छ नाम, रूप, वर्ण, लिङ्ग, वर्ग, आस्था, समुदाय, शक्ति, पद, योग्यता आदिको आधारमा भेदभाव कहिले नगर्नु तथा भौतिक आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु। दोस्रो नम्बरमा छ शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। तेस्रो नम्बरमा छ असत्य आरोप, प्रत्यारोप, अपमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम फैलाउन त्याग्नु। चौथो नम्बरमा छ भेदभाव तथा मतभेदको सीमाङ्कन गर्ने दर्शन वा बाटोलाई त्यागी सत्य मार्ग अपनाउनु। र पाँचौं नम्बरमा रहेको छ जीवन रहुन्जेल सत्य गुरुमार्गको अनुसरण गर्दै पाप कर्महरू त्यागी गुरु तत्त्वको समागममा सदा लीन रहनु। त्यसै गरी छैठौं नम्बरमा रहेको छ आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्न नखोज्नु तथा आफू भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। त्यसै गरी छ सातौं नम्बरमा प्राणी हत्या, हिंसा जस्ता दानवीय आचरण त्यागी सम्यक आहार गर्नु। आठौं नम्बरमा रहेको छ राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु। त्यसै गरी 9 नम्बरमा रहेको छ सत्य गुरुमार्गको अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित हुने कर्म गर्नु। त्यसै गरी दशौं नम्बरमा रहेको छ सत्यलाई उपलब्ध भई गुरुमार्ग रूपले समस्त जगत प्राणीको निमित्त तत्त्व प्राप्त गर्नु। त्यसै गरी 11औं नम्बरमा रहेको छ चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकौं शीलहरूको आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु। यस प्रकार 11वटा शीलहरू हामीले पालना गर्नुपर्दछ। यस ब्रह्माण्डमा यिनै मैत्री 11 शीललाई पालना गर्न सकेमा स्वर्गयुगमा भूमन्त्र भई देवभूमि सुखवती लोक जस्तै हुनेछ। सम्यक सम्बोधि ज्ञान शील र समाधिबाट नै प्राप्त हुन्छ। भौतिक सुख सुविधाले मात्र मानवको जीवनमा मुक्तिको मार्ग पाउन कहिले सकिँदैन भनी उहाँ गुरु वचन गर्नुहुन्छ। शील अथवा नियम पालना गर्नु भनेको सांसारिक विषयवस्तु र जन्म मरणको चक्रबाट मुक्ति पाउनु हो र धर्मको नाममा ऋद्धि तथा चमत्कार देखाउनु भनेको धर्मको नियम विपरीत हो। धर्मको नियम त्यो हो जुन प्राणी यस सांसारिक दुःखबाट मुक्त हुन सकिरहेको छैन, त्यस्तो प्राणीहरूलाई मुक्तिको मार्ग देखाउनु धर्मको नियम हो। दुःख, भय अनि त्रासरहित बोधिचार्य दिव्य चक्षु, विशुद्ध चित्त, स्वात्म ज्ञान र सर्वमैत्री महाकरुणा भाव बोधिचित्त नै अस्तित्वगत निर्विकल्प परम महाचेतन भाव शक्तिको दर्शन हो, जो संसारिक जगत प्राणीको लागि समर्पित भई समर्पण गर्छ। जहाँ समाधि रूप लिन्छ त्यहाँ पूर्णता धर्म छ। जसले यो संसारमा मैत्री अन्तर्भावसम्म छुन्छ, जसले परमात्माको समागममा रही समाधिको अमृत पिउँछ, जसले अन्तरात्मामा मैत्री प्रज्ञाको ज्योति बाल्छ, संसारलाई महामय मैत्री मार्ग गुरुको मैत्री ज्ञान र भाव सांसारिक द्वारा खुलाउँछ, साक्षात उहाँहरू नै सत्पुरुष, महापुरुष र बुद्ध पुरुष हुन्। मानव जीवन सारा अस्तित्व जहाँ सदा छ त्यहाँ जीवनको पूर्णता रूप नै धर्म हो। धर्मको पूर्ण रूप नै अस्तित्वगत परम महाशक्ति हो, शान्ति हो। अस्तित्वगत परम महाचेतन भाव दर्शन नै सम्बोधि हो। महासम्बोधि शाश्वत परमानन्द सर्वमैत्री भावनाको अटुट प्रवाह भइरहनु हो। सम्बोधि ज्ञानभित्र परम शान्तता र शीतलता छ, स्वर्गलोक प्राप्तिको मोक्ष छ। चतुर सैगी अर्थात् सर्वमैत्री मङ्गलम।